सामान्यले च्याप्यो, त्यसपछि यो ठ्याक्कै यसरी उठ्छ होइन। अनि
सानो सानो सामान मात्रै सार्ने रहेछ।
हजुर, अब यो चाहिँ प्रोटोटाइप सानो भयो नि त, जस्तै हामीले ठुलो गाडीको सानो मोडल हुन्छ नि, सेम त्यस्तै यो चाहिँ रियल प्रडक्सन लेभलको चाहिँ सानो प्रोटोटाइप हो।
यो चाहिँ प्रोटोटाइप हो।
सो यो चाहिँ ठ्याक्कै टिप्ने दाब्ने होइन। अनि यो चाहिँ तपाईँलाई एकैचोटि यस्तो 100वटा 150वटा पनि ठुल्ठुलै लगभग हाम्रो 8 फिटको जस्तै सेम कुरा बनाएर चाहिँ काम गराउन चाहिँ सकिन्छ।
ठुलो ठुलो बनाउन सकिन्छ।
तपाईँलाई 8 फिटसम्मको 10 फिटसम्मको पनि बनाउन मिल्छ होइन। सो त्यसमा चाहिँ हाम्रो यो सबै कम्पोनेन्ट्सहरू भयो होइन। सो यही इलेक्ट्रोनिक्स कम्पोनेन्ट्सहरू युज गरेर चाहिँ हाम्रो पाई इनोभेसन र रोबोटिक्स एसोसिएसन अफ नेपाल इस्टबाट चाहिँ अहिले स्कुल्स कलेजहरूमा स्टुडेन्टहरूलाई टेक्निकल स्किल बेस्ड ट्रेनिङहरू चाहिँ दिइरहेका छन्, जसबाट चाहिँ उनीहरूले आफ्नो विभिन्न साइन्सको प्रोजेक्ट्सहरू होइन, रोबोटिक्सको प्रोजेक्ट्सहरू बनाउने अनि इभेन्टहरूमा पार्टिसिपेट गर्ने काम चाहिँ गरिरहेको।
यस्तो सहयोग गर्छ कि गर्दैन यो तपाईँलाई? कसले सहयोग गर्छ?
हजुर, यो त अब हाम्रो केटाहरू आफैले गरेर आएको हुन् सबैजनाले।
यो चाहिँ अब आफै नै गरिरहेको छौँ।
आफै सामग्रीहरू खरिद गरेर।
Produce
Just a second. Sir, good morning, ma'am. We are thrilled to have you here on our stall. We have created this project known as Ping Pong Game through a block coding software known as PictoBlox. PictoBlox is a block coding software that allows us to create various ideas and games like this ping pong game. Here there are main components, sprite and background. So we have to click on the sprite and there will be various options for block coding. We have to join these blocks and create a code to allow it to work. Now I'll show you the demo. Ma'am or sir, would you like to try this? Yes, ma'am. You have to click on this green flag to allow it to start. Yes, ma'am. And you have to move the paddle. This paddle you have to move, and you don't have to make the ball touch the red line. The highest one of our students have scored is 90.
म्यामले चाहिँ यो सार्नु भयो भने त्यो यस्तैले यस्तैले
Okay.
बुझेँ।
अनि ठ्याक्कै त्यो रोक्ने भयो। अनि यो चाहिँ उनीहरू आफैले बनाएको रहेछ नि,
Yes, sir.
आफूले प्रोभाइड गरेर क्रिएट गरेछ है।
आफैले बनाएकै रहेछ यो, गेमै बनाएको रहेछ म्याम। त्यस्तो रहेछ, ट्राई गर्नु।
सरस्वती College.
Colony. So guys, please explain the project. Ma'am.
Welcome to our project Smart Gangadhar College. यहाँ चाहिँ हाम्रो स्मार्ट सिटी, सानो स्मार्ट सिटी हो, जसमा चाहिँ हाम्रो जस कल्पनाको सहर भनेर भनिन्छ है। जसमा चाहिँ हाम्रो डिजिटल बोर्ड, यो अब डिजिटल हुनुलाई चाहिँ के छ भने, स्मार्ट सिटी हुनुलाई चाहिँ के छ, एउटा यहाँ अटोमेटिक पार्किङ छ, डिजिटल छ, त्यहाँ सेन्सिङ सन सेन्सर छ, अनि यहाँ कोलोनी, सानो कोलोनी छ, स्ट्रिट लाइटहरू छ, जसमा चाहिँ अब बिहान हुँदाखेरि चाहिँ लाइट बन्द हुन्छ, जस अँध्यारो भयो भने चाहिँ अलिकति इलेक्ट्रिसिटी प्रब्लम छ। तर यहाँ थिच्नु भने लाइट अँध्यारो भयो भने सेन्सरले थिङ्क गरेर स्ट्रिट लाइट बल्छ, जसमा चाहिँ अब यसमा डिजिटल बोर्डमा चाहिँ टेम्परेचर, ह्युमिडिटीको एउटा टेम्परेचर देखाउँछ र सहरको टेम्परेचर देखाउँछ, मान्छेको ह्युमिडिटी कति छ। अब यता जाऊँ भने यता सोलर प्यानल छ, जसमा चाहिँ सनको रे जता छ त्यतै जान्छ, जसले चाहिँ अब जति धेरै अब सनको रे क्याप्चर गर्छ त्यति नै उसमा पावरको क्यापेसिटी बढ्छ। अब सबैभन्दा राम्रो पार्ट चाहिँ हाम्रो यहाँ छ, जसमा चाहिँ अब चारवटा कार हुन्छ, जसमा हरेक सेन्सरले एउटा कार यहाँ यो खुल्छ, अनि हरेक एउटा सेन्सरले चाहिँ काउन्ट गर्छ। अब यसरी नै चारवटा कार काउन्ट गरेर एउटा यसको अकुपाइड सिटी हुन्छ। यसमा चाहिँ टोटल साइज भनेको चारवटा कारको अकुपाइड हुन्छ। त्यसपछि यो अकुपाइड भइसकेपछि चाहिँ अब अर्को कार आउनु खोज्यो भने, अर्को कार आउनु खोज्दा चाहिँ अब यो अकुपाइड छ, यहाँ अट्दैन भनेर रेड लाइट गर्छ। जबसम्म यहाँदेखि एउटा कार निस्किँदैन तबसम्म यो कार चाहिँ इन्ट्री हुन पाउँदैन, यसरी हुन्छ। अनि यो भनेको चाहिँ एउटा ट्राफिक लाइट। अब नर्मली हाम्रो इमेजिनेसनको लागि चाहिँ एउटा कोलोनी चाहिएको स्मार्ट सिटीको लागि, एउटा कलेज, एउटा सानो यो हेर्दाखेरि यति नै हो।
एरोप्लेन बस्ने होइन, हेलिकप्टर बस्ने ठाउँ चाहियो,
हजुर,
हेलिप्याडहरू भएको।
हेलिप्याडहरू भयो, हस्पिटलहरू भइहाल्यो।
हस्पिटल यहाँ छ अथवा सानो रिभर, त्यसपछि सानो फरेस्ट।
यो चाहिँ सोलर ट्र्याकर होइन, यो चाहिँ हाम्रो जस्तै घाम जता गयो यो सोलर पनि आफै त्यतातिर फर्किँदै फर्किँदै
हजुर, सोलर ट्र्याकर त्यतै ट्र्याक हुन्छ।
अहिलेसम्म चाहिँ हाम्रो जस्तो अहिलेको हाम्रो घरहरूमा हुने सोलर प्यानल भनेको एकतिर मात्रै हुन्छ, कि इन्क्लाइन हुन्छ कि डिक्लाइन हुन्छ।
त्यसले गर्दाखेरि सकेसम्म धेरै पावर कन्ज्युम चाहिँ।
त्यसले गर्दा चाहिँ अब यताबाट सन धेरै आइरहेछ भने यताको मात्रै हिट एब्जर्ब गरेर त्यसले इनर्जी यताको मात्रै लियो। अब सन यता पुग्यो भने त यहाँको अलिक मजाले लिएन नि त, त्यसको ब्राइटनेस पनि कम हुन्छ क्या हाम्रो राति राति भएपछि। त्यसले गर्दा चाहिँ अब त्यसको लागि अलिक सल्भ गर्नको लागि अब हामीले सेन्सर लगायौँ क्या, एलडिआर सेन्सर भन्छ, जता लाइट छ त्यतै त्यतै डिटेक्ट गर्ने। अनि अब यता हुँदा सनको लाइट, सन यताबाट हुँदा यता जाने, यता हुँदा यता आउने, त्यसले गर्दा इनर्जी धेरै लिएर त्यसले बत्तीहरू मजाले बाल्ने, त्यसले प्रड्युस गर्ने इनर्जी सप्लाई गर्ने भयो क्या, त्यो हो। अनि।
Biometric access and environmental monitoring system हो। यो सिस्टममा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँले चाहिँ आफ्नो बायोमेट्रिक आइडेन्टिटीले तपाईँले चाहिँ डोर एसेस गर्न मिल्यो, ड्रयर एसेस गर्न मिल्यो होइन। अनि त्यस पछाडि तपाईँको केही कथम बायोमेट्रिक आइडेन्टिटी बिग्रियो भने कसरी बिग्रिन्छ भन्दाखेरि तपाईँको हातमा इन्जुरी भयो भने केही भयो भने तपाईँको आइडेन्टिटी बिग्रिन सक्छ। त्यस्तो केसमा चाहिँ तपाईँहरूले पासपोर्ट अल्टरनेटिभली हाल्न मिल्यो होइन। अनि तपाईँहरूको के हुन्छ यसमा भन्दाखेरि तपाईँहरू को को एसेस गर्यो होइन, तपाईँहरूको युनिक फिङ्गरप्रिन्ट आइडीसँग नाम जोडेको हुन्छ। जस्तै मेरो नाम विजय तिवारी हो, मैले यहाँ मेरो फिङ्गरप्रिन्ट इनरोल गराएको छु भने विजय तिवारीको नाममा इनरोल हुन्छ। म कतिखेर एसेस गर्छु, कुन टाइममा, कुन डेटमा भन्ने कुराहरू सबै रेकर्ड वेबसाइटमा पनि बस्छ। अनि पछाडि मेल पनि जान्छ मोबाइलमा। अनि कसैले चाहिँ यहाँनिर गलत तरिकाले जस्तै चाहिँ फिङ्गरप्रिन्ट अब अर्कै मान्छेले आएर यहाँनिर हाल्न खोज्यो अथवा पासपोर्ट रङ हाल्यो भने त्यहाँनिर साइरन बज्न थाल्छ क्या, टुई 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 गरेर साइरन बज्न थाल्छ। अनि पछाडि तपाईँको मोबाइलमा पनि मेसेज आउँछ क्या, यहाँ तपाईँको डोरमा चाहिँ कसैले एसेस गर्न खोजिरहेको छ गलत तरिकाले भनेर। अनि यो सँगै हाम्रो अर्को यही प्रोजेक्टलाई इन्टिग्रेट गरेका छौँ हामीले, वेदर मोनिटरिङ सिस्टम पनि हो। यसमा चाहिँ अहिलेको टेम्परेचर, ह्युमिडिटी, मोइस्चर सबै कुराहरू हेरेर वेदर फोरकास्ट गर्छ क्या, अबको वेदर कस्तो हुन्छ होइन, अलिक टाइम पछाडि वेदरहरू कस्तो हुन्छ भन्ने कुराको पनि डिटेलहरू यहाँनिर हामीले ल्यापटपमा हेर्न सक्छौँ। हामीले आफै वेबसाइट बनाएको छौँ होइन, हाम्रो वेबसाइट आफ्नै छ। अनि त्यस पछाडि हाम्रो इमेल जान्छ एक्सेल फाइलमा, को को इन्ट्री गर्यो भन्ने कुराहरू एक महिनाको डिटेलहरू पनि जान्छ मोबाइलमा होइन। अनि हरेक बेलुका 4 बजीतिर को को छिर्यो तपाईँहरूको डिटेल चाहिँ मोबाइलमा आउँछ। अनि पछाडि तपाईँहरूले आफ्नो एटेन्डेन्स पनि डिटेल राख्न सक्नुभयो, सँगसँगै एसेस पनि भयो। अब अहिलेको हामीले देख्दै गरेको बायोमेट्रिकमा चाहिँ के के युज आएको छ भन्दाखेरि एटेन्डेन्स सिस्टमहरू चाहिँ हामीले देख्दै आएका छौँ। अफिसहरूमा टक्कसँग टिट गर्छ, तपाईँको नाम देखाउँछ, तपाईँले त्यहाँनिर चाहिँ एसेस गर्न पाउनुहुन्छ। अब यसमा चाहिँ एसेस सँगसँगै अर्को एटेन्डेन्स पनि हुने भयो, दुइटै कुरा हुने भयो। Thank you. यति नै हाम्रो।
तपाईँको जुन अरू अरू वेबसाइट छ नि त्योभन्दा हामीले केही एक्स्ट्रा गरेको छौँ कि यसमा नयाँ कन्सेप्टहरू लगाएको छौँ, एआईहरू युज गरेर, मेसिन लर्निङहरू जस्तो कुराहरू युज गरेर हामीले के गरेका छौँ भने सुरुमा यो तपाईँले अब तपाईँको ठाउँ अनुसार, लोकेसन अनुसार सबै यहाँनिर पोस्ट गर्न मिल्छ। हामीलाई यो चाहिएको छ, हामीलाई आइटीकै सेक्टरमा यो डेभलपर चाहिएको छ अथवा अरू कुनै सेक्टरमा हामीलाई यो चाहिएको छ, त्यो चाहिएको छ भने हामी यसरी पोस्ट गर्न सक्छौँ। प्लस अनि यहाँबाट एप्लाई पनि गर्न मिल्छ, चाहिएको छ र आफूलाई पनि जब खोजिरहनु भएको छ र आफूले पनि इम्प्लोयरहरू खोजिरहनु भएको छ भने दुइटै पोस्टिङ गर्न मिल्छ। अब यो त जेनरल कुराहरू भयो। हामीले एक्स्ट्रा चाहिँ यसमा के गरेको छौँ भने यो जुन च्याटबट युज गरेको छौँ जो चाहिँ एआई इन्टिग्रेटेड हुन्छ अनि प्रम्प्ट इन्जिनियरिङ युज गरेर मेसिन लर्निङको कन्सेप्टहरू युज गरेर चाहिँ हामीले के गरेका छौँ भने तपाईँहरूलाई करियरको थ्रुबाट गाइड पनि गर्छौँ कि। फर इक्जाम्पल तपाईँ कुन फ्याकल्टी पढ्नु भइरहेछ, के गर्नु भइरहेछ, त्यो इनपुट हालेर चाहिँ हामीले यसरी गाइडेन्सहरू जेनेरेट गर्न मिल्छ। अब फर इक्जाम्पल एउटा IT स्टुडेन्टको लागि स्पेसली हामीले फोकस गरेर एउटा सेक्सन के बनाएको छौँ भने यो लिङ्कडिन र गिटहब भन्ने दुईवटा अरू फर्दरमोर उयो वेबसाइटहरू हुन्छ जसले चाहिँ एउटा जेनरल IT स्टुडेन्टले मेन्टेन गरेर राखेको हुन्छ होइन, जसले चाहिँ अनलाइन जबहरू, रिमोट जबहरू एक्सेस गर्नको लागि मेन्टेन गरेर राखेको हुन्छ एउटा IT स्टुडेन्टहरूले। अब त्यसको युजर नेम लिएर अथवा लिङ्कहरू लिएर चाहिँ अब तपाईँ कुन जबको लागि इन्ट्रेस्टेड हुनुहुन्छ, IT सेक्टरकै डिफ्रेन्ट जब्सहरू हुन्छ, त्यो जबहरू सेलेक्ट गरेर चाहिँ यहाँनिर तपाईँले पर्सनलाइज कस्टमाइज करियर गाइडेन्सहरू जेनेरेट गर्न मिल्छ एआईको थ्रुबाट। अनि यो एआई चाहिँ हामीले अब मेसिन लर्निङको कन्सेप्टहरू युज गरेर, प्रम्प्ट इन्जिनियरिङको कन्सेप्टहरू युज गरेर चाहिँ हामीले यसरी प्रम्प्ट इन्जिनियरिङ गरेको छौँ कि तपाईँलाई चाहिँ त्यो जबको लागि तपाईँलाई चाहिने स्किल्सहरू के के हो, तपाईँको प्रोफाइलहरू एकचोटि रिड गर्छ सबै, लिङ्कडिन प्रोफाइलमा के छ होइन, अनि गिटहबमा कस्तो प्रोजेक्टहरू बनाउनु भएको छ, कस्तो प्रोजेक्टहरू राख्नु भएको छ, त्यो सबै रिड गरेर चाहिँ तपाईँको स्किलमा के के ग्याप छ त होइन, तपाईँले के के पढ्नुपर्ने छ, त्यसको लागि के के ट्रेनिङहरू गर्नुपर्ने छ, यसरी लिङ्कसहित चाहिँ उसले जेनेरेट गरेर दिन्छ। प्लस जुन त्यो स्टडी प्लान पनि दिन्छ, फर इक्जाम्पल विक वानमा तपाईँले के गर्नु पऱ्यो, विक टूमा के गर्नुपर्ने, यसरी चाहिँ टास्कहरू चाहिँ टास्क म्यानेजरको कन्सेप्ट युज गरेर विक वानमा के गर्नु, यसरी टास्कहरू जेनेरेट गरेर तपाईँलाई चाहिँ त्यो जबको लागि एउटा स्किलफुल बनाउँछ, त्यो जबको लागि जब रेडी बनाउँछ। यही हाम्रो जेनरल कन्सेप्ट चाहिँ। अनि प्लस त्यो
सर कस्तो छोटो यो पुरै एक्सप्लेनेसन मात्र।
होइन, यो के हो, यसको बारेमा छोटो छोटो सारांश छोटो भनिदिनु
छोटो सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत गर्न चाहन्छु।
सो हेलो एभ्रिवान, म चाहिँ जेन्सा चौधरी अनि यो चाहिँ मेरो टिम मेम्बर्सहरू।
फेरि पनि यो कार्यक्रमलाई यहाँसम्म ल्याउनको लागि, इम्प्लिमेन्ट गर्नको लागि हामीलाई निकै धेरै सहयोगी हातहरू आएका छन्।
यहाँ हाम्रो टिम मेम्बर्सहरूमा चाहिँ हामीले दुईवटा इभेन्टमा भाग लिएको छौँ। हामीले एक त रोबो सकरमा भाग लिएको छौँ, प्लस हाम्रो प्रोजेक्ट डेमोन्स्ट्रेसन पनि रहेको छ।
ती सहयोगी हातहरूलाई म सम्झन चाहन्छु।
प्रोजेक्ट डेमोन्स्ट्रेसनमा चाहिँ हामीले सेनिटरी प्याड भेन्डिङ मेसिन बनाएको छौँ र प्लस एउटा हाम्रोसँग चेनलेस साइकल छ। अनि यहाँ अहिले चाहिँ हाम्रो एउटा रोबो सकरको लागि चाहिँ यो हाम्रो गाडी भयो अनि चेनलेस साइकल चाहिँ उता रहेको छ।
नेपाल विज्ञान तथा प्रज्ञा प्रतिष्ठान, त्यस्तै गरेर Prism international Educational council इटरीलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
So thank you. त अब जस्तै अब हामी केटीहरूलाई अब जस्तै अब मेन्सुरेसन भएको बेलामा अब हामीले डाइरेक्ट रिसेप्सनमा गएर अरू म्यामहरूसँग प्याड माग्नुपर्छ होइन।
उहाँहरूको साथ र सहयोगले आज यो स्थानमा कोशी यन्त्र 3.0 आएको छ र यहाँ देख्नुहुने यो इभेन्ट पनि उहाँहरूकै सहयोगले गर्दा सम्भव भएको हो।
बट when अब हाम्रो एक त यो भेन्डिङ मेसिन भनेको चाहिँ एक त हाम्रो आइडिया हो क्या। यो आइडियाले के गर्छ भनेपछि यसले अब जस्तै हामीसँग एउटा आरएफआइडी कार्ड छ म्याम, अब जस्तै यो आरएफआइडी कार्ड हामीले यहाँ स्क्यान गऱ्यौँ भने चाहिँ यहाँबाट एउटा प्याड झर्छ होइन। अब हामीले यो चाहिँ एकदमै डेली बेस हामीले चाहिँ स्कुलको लागि मोस्टली बनाएको हो।
सम्पूर्ण सहयोगी हातहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
त्यसपछि यो जुन कार्ड हेर्नु भएको छ नि, यो कार्ड चाहिँ हाम्रो स्टुडेन्ट आइडी कार्डसँग सिमिलर छ होइन।
त्यस्तै गरेर यो कोशी यन्त्र 3.0 को भेन्यू पार्टनर पनि फुजिसु सगरमाथा बोर्डिङ स्कुललाई पनि हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
भनेपछि यदि मैले आफ्नो स्टुडेन्ट आइडी कार्ड यहाँ लगाएको हुन्छु अनि त्यसपछि यो मैले स्क्यान गरेँ भने अनि त्यसपछि यहाँनिर त्यहाँ एउटा प्याड झर्छ। प्लस अब मैले त अब जति पनि प्याड निकाल्न मिलेन नि त नि।
आजको यो कोशी यन्त्र 3.0 को हाम्रो भेन्यू पार्टनर आज जहाँ सम्पूर्ण महानुभावहरू उपस्थित हुनुहुन्छ, भेन्यू उपलब्ध गराइदिएर हामीलाई सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
अब त्यसैले अब यो हाम्रो यसमा यस्तो खालको वर्किङ मेकानिजम छ कि जसले चाहिँ हाम्रो रिसेप्सनको म्यामलाई थाहा हुन्छ इन the अब जस्तै अब जुन दिन म मेन्सुरेसन भएँ त्यसमा चाहिँ कहिले चाहिँ मैले कतिवटा प्याड निकालेँ र त्यो प्लस डाटा एक्सेलको सिटमा आउँछ क्या एउटा।
केही समयमा यो कोशी यन्त्र।
यसै भूषण सगरमाथा बोर्डिङ स्कुलमा भइरहेको कोशी यन्त्र 3.0 मा पाल्नु भएको आसन ग्रहणको लागि सम्मान